नामबाट सुरु गर्नु है।
हजुर, रामेछाप नगरपालिकाको यो यता हेर्दाखेरि तपाईँका जति छन् तरकारीहरू, फलफुलहरू, जब भए जुनारहरूदेखि लिएर गएर काँक्रा, करेला, लौका, फर्सीहरूदेखि लिएर गएर सबैलाई चाहिँ यहाँ जब उत्पादन गर्ने व्यक्तिलाई पनि भर्का नपरोस् र यहाँबाट ढुवानी, यहाँ जब उहाँ कृषकहरूले त एक्लै लाँदाखेरिको ढुवानीको सम्भवै हुँदैन यहाँसम्मको। अब सबै मिलाएर, सबै कलेक्सन गरेर, सबै कलेक्ट गरेर यहाँका उत्पादन भएका चिजहरू उता पठाउन पाइयो, उता लान पाइयो भने धेरै राम्रो हुने। र अनि एउटा कस्तो भयो भने यसरी लैदियो, यसरी गाडी आएर लाने वातावरण बनाइदियो भने कृषकको पनि हौसला बढ्ने अनुमानित गरेँ मैले यहाँको विषयमा हेर्दा।
कस्तो रहेछ जुनार यहाँको?
होइन, यहाँको जुनार एकदम राम्रो छ,
यसले बजार पाउँछ त्यसो भए।
बजार पाउँछ।
अब तपाईँ त उहाँदेखि जुनार लिनेलाई आउनुभयो, कस्तो लागिरहेछ त?
हो, जुनार एकदम राम्रो छ,
यसको व्यापार व्यवसाय हुन्छ राम्रोसँग?
हुन्छ।
सिना दिदी, अब तपाईँ त जनप्रतिनिधि पनि होइन, अनि यो अब जुनार व्यवसाय पनि रहेछ, कस्तो लागिरहेछ यो गोठगाउँमा यो जुनारको उत्पादन अब खपत हुँदैछ, कस्तो लागिरहेछ?
हजुर हजुर। मलाई त अब हामीले धेरै अगाडिदेखि कति 64-65 सालदेखिको हामीले 100 बोट जुनार सुन्तला गरेर लगाएको थियौँ। अब यो जुनार सुन्तला चाहिँ हामीले लगाएर कुन ठाउँमा लगेर हामीले बिक्री गर्नु सकिएला भन्ने मलाई चाहिँ धेरै टेन्सन थियो। त्यो बेलादेखिको यो बेला आएर अहिले 3-4 साल चाहिँ ग्याप भएर धेरै बिग्रिएर गयो जुनार। अहिले चाहिँ पोटिमभेट भन्ने औषधि चाहिँ हामीले छरेर हप्ताको एकचोटि गरेर 10 हप्तासम्म हामीले त्यो विषादी छरेर अहिले चाहिँ यति सफलता भयौँ, धेरै खुसी लागिरहेको छ मलाई। अब मैले चाहिँ एउटा के सोचेर भन्दा नि धेरै अगाडिदेखि नै मैले यो जुनार सुन्तलाकै व्यवसाय गर्छु भनेर लागि परे हो।
गोठगाउँमा कस्तो कस्तो फलफुलहरू उत्पादन हुँदो रहेछ?
गोठमा अहिले हाल चाहिँ सुरुवात चाहिँ लिचीहरू पनि सुरु भएको छ, आँप, कटहर, अम्माक, यस्तै हो। अब जुनार सुन्तला जति राम्रो फलफुल उत्पादन चाहिँ गर्यो भने, कृषकले गर्नु चाह्यो भने चाहिँ एकदम राम्रोसँग हुने ठाउँ हो।
अब अहिले त के अरे उत्पादन गऱ्यो भने त मान्छेहरू घर घरै आउँदो रहेछ नि है।
एकदम अहिले मैले भनिरहेको छु, अब जनप्रतिनिधि भएर भनेर भन्नुभयो, जनप्रतिनिधि भएर पनि नहुँदा पनि मलाई चाहेको कुरा सफलता हुन आयो। उहाँहरूलाई अब लिनु आउनुभयो उहाँ काठमाडौँदेखि, अब कुन पसल हो मलाई त्यो परिचय त गरिएको छैन। अब उहाँहरूलाई चाहिँ धेरै धन्यवाद दिएर अब हामीलाई चाहिँ यहाँसम्म अब यति उत्पादन गरेको चिजलाई चाहिँ बिगारेर पठाउनु परेन। तर मैले भने जति चाहिँ 1500 केजी भनेको थिएँ मैले, अहिले अब तिहार अगाडि 500 केजी लगभग हामीले तिहार अगाडि नै गाउँमा वितरण भयो।
1000 केजी अहिले।
अहिले चाहिँ 1000 केजीको चाहिँ अब पठाउने लक्ष्य राखेर अनि सुरुवात गरे। हिजोदेखिको 6-7 जनाले टिप्नु एकदम हाम्रो फेरि यो अलिक विकट ठाउँ भनौँ कि कस्तो ठाउँ भनौँ, त्यो रुख अनुसारको टिप्ने साधन नभएर धेरै गाह्रो भयो।
ए
मैले कति 8-9 जना लाग्यो यो टिप्नुलाई हिजो मात्रै। आज रहेको 100 दाना जति 150 दाना जति चाहिँ आज टिप्यो।
त्यो हो।
अब दाजुभाइलाई धेरै गाह्रो भयो।
अनि माइल दाई कस्तो लागिरहेछ यो उत्पादन त अब पहिले थिएन,
अति राम्रो लागिरहेछ। मैले पनि अब एपोकाटको चाहिँ सुरुवात गर्दैछु। दुई तिनवटा बोटमा त फल्न लागिसक्यो, अरू कमसेकम हामीले लगभग के अरे 40-50 बोट चाहिँ हामीले पनि एपोकाट पनि लगाइसक्यो।
जुनार पनि लाउनु भएको छ कि?
जुनार छैन, म चाहिँ गर्दाखेरि एउटै मात्रै गर्ने भन्ने विचार।
तरकारी खेती पनि राम्रै हुन्छ के अरे है? के के खेती हुँदो रहेछ यहाँ?
तरकारी खेती हुन्छ त्यति, अब हामीले केही सहुलियत पनि पाएको छैन। आफूले अब गर्न चाहिँ गरिरहेका छौँ यसो घर खरासी खर्चको लागि।
सहुलियत भनेको राज्यले चाहिँ सपोर्ट गरेन भन्ने कुराहरू
सपोर्ट गरेको छैन,
एभोकाडो चाहिँ लगाइरहनु भएको छ।
लगाइरहेको छ।